ओइ केटा, जा त खाना पका।
तेरो बाउको नोकर हो म?
ए मुला, हिजो बेलुका मैले पका होइन, अहिले तेरो पालो।
ए ल ल पकाउँला, जा तरकारी लिएर आइज।
तेरो बाउले पैसा राख्नु दिएछ।
हिजो बेलुकाको तरकारी मैले किने होइन?
ल ल जान्छु।
होइन, एका बिहानै कोट प्यान्ट लाएर चिटिक्क परेर कहाँ जान थालिस्?
बिर्सिस?
होइन, कहाँ जाने कुरा थियो र तेरो?
तैँले पसल गएर दुध ल्याउन भने होइन?
तैँले पसलमा गएर दुध ल्याउनको लागि कोट प्यान्ट लाएर रेडी भएको?
रेडी? यो त मेरो लागि नर्मल हो नि केटा। तँ पो कोट्टु लगाएर हुर्के होलास्, म त पुरै कोट प्यान्टमा हुर्केको मान्छे। तेरो पुस्ता ढुङ्गे युगमा नाङ्गै हिँड्दा मेरो पुस्ताले पात पतिङ्गरको भयो नि कोट लगाएर हिँड्थे। यस्तो लेभल नमिल्नेसँग के कुरा गरेर बस्नु, गएको म दुध ल्याउन। के टल्ल परेर हेरा, जा ग्यासेस पुस्दै गर।
ए मुजी।
ओ हेलो, के चाहियो तपाईँलाई?
मलाई तिमी, मतलब तिम्रो दुध, मतलब तिम्रो पसलमा बेच्न राख्या दुध।
गाईको दिउँ कि भैँसीको?
तिमीलाई जे मन लाग्छ त्यसैको देऊ।
मलाई मन लागेर भएन नि त, तपाईँलाई के को चाहिएको?
तिमीलाई जे मनपर्छ त्यही देऊ न।
म दुध नै खाँदिनँ।
भैँसीकै देऊ न।
ए हस्।
केटी पट्याउन कोट प्यान्ट लाएर। यसो गरौँ हेर केटा, गाउँबाट 200-400 जन्ती बोलाउँ, बाजागाजा पनि बोलाउँ, बसको बन्दोबस्त मैले गरिहाल्छु, आमा बाउलाई पनि खबर गरौँ र भोलि बिहानै त्यो केटीको घरमा गएर त्यसलाई लिएर आउँ।
ए नहाँस्न भने, फर्स्ट इम्प्रेसन राम्रो पारौँ भनेर हो नि त।
अनि कोट प्यान्ट लगाउँदैमा केटी इम्प्रेस हुन्छ त मुला?
अनि के गर्ने त?
गएर सिधै प्रपोज गर्दैन त?
त्यही लामो न चिनजान छ न केही छ, कहाँ सिधै गएर प्रपोज गर्छ?
त्यसो भए चिनजान गर।
कसरी?
पसलमा सामान किन्न रेगुलर गएको गइ गर, त्यसपछि केटीले तँलाई रेगुलर देख्छे, कुनै न कुनै दिन त इम्प्रेस भइहाल्छ नि।
एउटा बिस्कुट देऊ न। एउटा च्याउचो देऊ न। एउटा आटा देऊ न।
लौ पैसा। केटा पसल पुरै उठाइसक्यो, ढुकुटी रित्तिसक्यो, तर त्यो केटीले फुटेको आँखाले हेर्दिने भयो। अबदेखि त्यो केटीको पछि नलाग्ने यार।
ए मुला, मैदान छिर्न पाएको छैनस्, के हार मानेको, जा बरु पसलतिर।
ए मुला, भएको पैसा जति सबै सक्यो, अब के खान जानु हो?
ए मुला, सामान किन्नै पर्छ भन्ने छैन नि त, यसो जानी बस्ने गफ गर्ने, पसलमा भएको सानोतिनो सहयोग गर्ने, केटी यसै पट्टिहाल्छ नि।
के भयो तिमीलाई, टेन्सनमा देख्छु त।
हेर्नु न, पर पानीको जार पुऱ्याउनु पर्ने, ड्याडी पनि पसलमा हुनुहुन्न, फेरि मैले यत्रो जार बोक्नै सक्दिनँ, के गर्ने होला?
ए तिमीले टेन्सन नगर न, म छँदैछु नि। यही जार हो। अरू कुनै काम थियो र?
उता पर चामल पनि पुऱ्याउनु थियो।
मैले पुर्याइदिइहाल्छु नि। कहाँ छ चामल चाहिँ?
उता छ।
यो हो। अन्त सामान पुर्याउनु पर्ने त छैन नि?
नाइ छैन, तपाईँले मलाई धेरै हेल्प गर्नुभयो, thank you.
Welcome. होइन के हो यो?
तपाईँको ज्याला।
कहाँ मैले ज्यालाको लागि काम गरे हो त? मैले त तिमीलाई हेल्प पो गरेँ नि।
Thank you.
ल हुन्छ, म गएँ ल।
सुन्नुहोस् त,
पक्का I love you भन्नलाई होला। हजुर,
हाम्रो पसलमा काम गर्ने मान्छे चाहिएको थियो, तपाईँ बस्नुहुन्छ?
हिजो त्यो केटीलाई त्यत्रो सहयोग गरेँ, लास्टमा त काम गर्ने मान्छे बस्नुहुन्छ भने इज्जत पुरै धुलो पिठो भयो यार। अबदेखि मैले त्यो केटीको पछि लाग्दिनँ।
अनि त्यो केटीले आएर सिधै तँलाई I love you भन्छ त, बिस्तारै बिस्तारै कुरा मिलिहाल्छ नि। जाउँ, आज चाहिँ जसरी पनि पठाउनु पर्छ।
ल जाउँ। के हो मुला, पसलमा त बुढो पो छ त, केटी त छैन त।
भित्र कतै होला, जान त।
ल है त।
के खोजे बाबु?
अङ्कल, आज तपाईँ पसलमा बस्नु भएको?
अँ म बस्या, भन न के खोजे तिमीले?
चाहिने त तपाईँकै छोरी चाहियो हो।
के?
होइन होइन, केही होइन अङ्कल, ल म गएको ल।
के भो केटा, के भन्ने केटीले?
के का केटीले के भन्नु मुला, केटी नै छैन, बुढो घुरघुरतिर बस्या बसै छ।
ए हो र,
अँ भने यहाँ बसे त शङ्का गर्छ होला बुढोले, उतातिर जाऊँ, एकछिनपछि आउँला।
ल जाउँ
ओइ केटा, 20 मिनट जति भयो, अब त केटी आइहाली, जाऊँ।
जाउँ।
के हो केटा, बुढाले त पसलै छोडेन त, बिजोग पारो त।
ए मुला, यहाँ यसरी बसेर हुँदैन, यसो यो पसलको वरिपरि एक दुई राउन्ड हानौँ, एकचोटि न एकचोटि त केटी आइहाल्छ नि।
त्यो पनि ठिक हो, जाम जाम
खै केटा, के हो के हो यार, दिनभरि पसलको चक्कर लाग्यो, केटीको नाक मुख देखेन, अब त आउली जस्तो पनि लागेन हौ। हिँड घरतिर जाउँ।
जाउँ। ओइ केटी,
ए छोरी कलेजबाट आयौ?
हजुर ड्याडी।
ल जाऊ, हातमुख धोएर फ्रेस हौ अनि खाजासाजा खाएर पसलमा बस्न आऊ है त।
हस् ड्याडी।
हेर केटा, केटी बिहान 9 बजेसम्म पसलमा बस्छे, तर 10 बजेसम्म त सुतिरहेको हुन्छस्।
त्यस कारणले गर्दा बिहान जाने कुरो भएन। अनि त्यसपछि 10 बजे केटी कलेज गइहाल्छे, दिनभरि पसल वरिपरि घुमेर कामै छैन। 4 बजे केटीको कलेज बिदा हुन्छ र ठिक 5 बजे ऊ घर आइपुग्छे। त्यसपछि उसलाई फ्रेस हुन, खाजा खाना ओर्न लगभग लगभग आधी घन्टा जति लाग्छ। 5:30 बजेपछि केटी पसलमा आउँछे। त्यही टाइममा जानी, बोल्ने, केटी पट्याउने।
के गर्दैछौ?
यतिकै बसिरहेको।
खाना खायो?
खाएँ।
हामी भेटेको पनि यत्रो समय भइसक्यो, तिम्रो नाम पनि सोधेको छैन। तिम्रो नाम के हो?
मेरो त धनबहादुर बुढा थियो के हो कान्छा?
सुन न।
भन्नु न, के चाहियो?
चाहियो भन्दा पनि तिमीलाई एउटा कुरा सोध्नु थियो।
सोध्नु न।
तिम्रो फेभरेट खानेकुरा के हो?
मेरो त सुर्ती हो कान्छा, सुर्ती। सुर्ती बिना त एकैछिन बस्नै सक्दिनँ म।
के गर्दैछौ?
पढिरहेको।
तिमीलाई एउटा कुरा भन्नु थियो, भनौँ?
के कुरा?
मलाई तिम्रो स्माइल एकदमै मनपर्छ।
ए मेरो हाँसो त गजब छ कान्छा, गजब। उमेरमा यही हाँसोले कति तरुनी पट्याए।
त्यो बुढाले त बिजोग पारो यार केटा, जहिले केटीसँग बोलिरहेको हुन्छु ठ्याक्कै बिचमा आइदिन्छ। यसले त मलाई गरी खान दिने भएन। यो बुढालाई कसरी साइड लाउने हो?
त्यसको जिम्मा मलाई छोडिदे।
हेलो,
तपाईँ धनबहादुरजी बोल्दै हुनुहुन्छ?
हजुर हजुर। अनि तपाईँलाई त चिन्न सकिनँ त।
म शान्ताजी हो के?
होइन, को शान्ता?
छ्या, तपाईँ पनि कस्तो बिर्सिनु हुँदो रहेछ, म त्यही शान्ता के।
ए तपाईँ शान्ता म्याम पो हो?
हजुर। अनि अहिले तपाईँ कता हुनुहुन्छ?
म त पसलमै छु नि।
ए हो र, तपाईँ फ्री हुनुहुन्छ भने यसो भेटौँ न।
ए म त तपाईँको लागि त 24 घन्टा फ्री हो नि, भन्नुहोस् न कहाँ भेट्न आउँ?
यता ओजी पार्कतिर भेटौँ न।
ए हुन्छ हुन्छ, म आइहालेँ। ए छोरी, मेरो इम्पोर्टेन्ट काम परेर बाहिर जानुपर्ने भयो, एकछिन पसल हेर है त।
ल केटा, बाटो खाली भइसक्यो, आफ्नो मिसनमा जा, अल the best है त।
ल, के छ खबर तिम्रो?
ठिक छ, अनि तपाईँको?
मेरो पनि ठिक छ। अनि साँच्चै तिम्रो नाम के अरे?
सलिना।
कस्तो राम्रो नाम। अनि तिमी भोलि पसलमै हुन्छौ कि बाबा बस्नुहुन्छ?
म त भोलि मेरो पहाड घर जाने हो नि।
ल, कति दिनको लागि?
त्यही 2-3 दिनको लागि।
ए, अनि तिमीलाई एउटा कुरा सोध्नु थियो, गाह्रो त मान्दैनौ नि?
किन गाह्रो मान्ने, सोध्नु न।
तिमीलाई कस्तो केटा मनपर्छ?
म त आफू पनि नेपाल छोडेर विदेश जानु मन छैन, त्यसैले नेपालमै बसेर के गर्छु भन्ने सोच भएको। अझ लोकसेवा पढेर जागिर खाएको केटा भए त झनै बेस्ट। विदेश जाने केटा त मलाई फिटिक्कै मन पर्दैन।
नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? सगरमाथा। खरिदार पास। नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,516 वर्ग किलोमिटर। यति भएपछि नायब सुब्बा पास। नेपालमा गणतन्त्र कहिले स्थापना भएको थियो? राजतन्त्र ढलेपछि। यति भएपछि अधिकृत पनि पास।
होइन केटा, के हो कुरो अचानक रूपमा लोकसेवामा प्रवेश गरिस् त?
ए मुला, पसलेकी छोरीलाई त नेपालमै बसेर केही गर भन्ने सोच भएको, अझ लोकसेवा पढेर सरकारी जागिर खाने केटा त असाध्यै मनपर्ने रे। त्यही भएर मैले त आजैदेखि लोकसेवा पढ्न थालेको।
अनि तैँले त अस्ट्रेलियाको प्रोसेस गरिरहेको थिइस् त।
ए मुला, छोड्दे त्यस्तो अस्ट्रेलिया सस्ट्रेलिया, अबदेखि म नेपालको सरकारी कर्मचारी। हेलो,
कङ्ग्रेचुलेसन कुशलजी, तपाईँको अस्ट्रेलियाबाट अफर लेटर आएको छ। बाँकी प्रोसेसको लागि एकचोटि हाम्रो अफिस भिजिट गरिदिनु न ल।
तेरीमा साले देशद्रोही, नेपालमै बसेर केही गर्छु भन्ने सोच भएको मान्छेलाई तैँले विदेश पठाउन खोज्ने, तँलाई विदेशी दलाल, तैँले गर्दा हो हाम्रो नेपाल बिग्रेको। तैँले अहिले फोन काट्छस् कि मैले तँलाई त्यहीँ आएर रन्काइदिउँ। सच्चा नेपालीलाई भड्काउन खोज्दो रहेछ। नेपालमा दुई किसिमका मानिसहरू बसोबास गर्दछन्, एक राम्रो मान्छे, दुई एमाले।
ओइ केटा, तेरो क्रस कहाँ जान थाली चाहिँ?
ए भाउजूलाई त नभन है।
बिहा भएको छ र तपाईँ भन्नलाई?
ए बिहा त भइहाल्छ नि, तैँले चाहिँ तपाईँ भन्न त।
त्यसो भए तेरो क्रस कहाँ जान थाल्नु भएछ?
ए हिजो गाउँतिर जाने भन्दै त्यतै त होला नि।
अनि तैँले चाहिँ किन त भनिस्?
मेरो बुढी जेसुकै भयो भने तँलाई के मतलब?
ए अँ त है, जाऊ जाऊ।
जमिन बाई बाई गर्नुपर्छ। ओहो सलिना, गाउँ जान थालेको?
कहाँको गाउँ जाने? मेरी छोरी त अस्ट्रेलिया जानलाई।
अस्ट्रेलिया रे?
अँ अस्ट्रेलिया।
तर तिमीले त विदेश नजाने नेपालमै बस्ने भने होइन?
हो नि, तर बोयफ्रेन्डले डिपेन्डेन्टमा अस्ट्रेलिया जाउँ भनिहाल्यो, मैले उसलाई नाइ पनि भन्न सकिनँ, त्यही भएर म त उसैसँग जान लागेको। ल राम्ररी बस्नु है त दादा।
भाउजूले त दादा भन्नुभयो त दादा।
कङ्ग्रेचुलेसन कुशलजी, तपाईँको अस्ट्रेलियाबाट अफर लेटर आएको छ। बाँकी प्रोसेसको लागि एकचोटि हाम्रो अफिस भिजिट गरिदिनु न ल। हेलो।
हेलो सर, हिजो तपाईँले मेरो अस्ट्रेलियाको अफर लेटर आएको छ भन्दै हुनुहुन्थ्यो, अफिस आउँदा के के डकुमेन्ट लिएर आउँ होला?
तेरीमा फोन राख राणाबान।